के ल्याएछ सोलुबाट श्री?
गाउँबाट आएको कोसेली आज हामी निकाल्दैछौँ, के के ल्याएछ भनेर। यो चाहिँ सुकुटी रे। आम्मो, के को सुकुटी?
के को सुकुटी? सुन्तला।
राँगाको सुकुटी।
यो सुन्तला।
सोमिनिया भन्छन् हाम्रो गाउँबाट। अहिले चाहिँ राँगाको सुकुटी है।
अनि श्री
ए
राम राम, यत्रो फलफुल।
के हो?
म त खान्न है।
रातो पठायो कि कालो मात्रै पठायो? यो के हो?
सोलु नै पठाइदियो।
ए मैले त आलु पो भनेको त, आलु त
सुन्तला माथि नराख नि, त्यो हुन्छ। सुन्तला त धेर पनि ल्याएछौ।
सोलुको।
पकाउनु पर्छ।
कस्तो रहेछ सुन्तला? कस्तो छ कान्छा? दामी छ।
एकदम गुलियो, एकदम
त्यो लिनै आउँदैन त्यसलाई।
खै मलाई नि देऊ न।
लिन आयो भने दिने नभए के
चाख्न लाऊ।
एउटा भन्नु।
के होला? लु।
कसको घरको? तिमीहरूको कि माथिल्लो घरको?
राम राम, यत्रो किन ल्याएको त अनि?
यो के हो? यो के हो? यो
कसको घरको?
त्यो धोएर चट्ट। गाउँपालिकाको गाडीमा आएको?
होइन।
को बोलेरोमा? ए।
गाउँबाट आएको कोसेली। गाडीले त कचाकुचुक भएर रहेछ त है।
ठिक छ, ठिक छ।
त्यो सबै धोएर उ गर्ने तर धेर।
माघ सकिसक्यो होइन, माघ 1 गते सक्यो नि, माघ महिना सकेको छैन।
मैले त मागे सक्दा थिएँ, मान्न पाइनँ।
माने मलाई आउँछ।
के अरे यसको नाम? कर्कुलो।
कत्रो।
कर्कुलो, कर्कुलो रे।
होइन।
पानी सकिसक्यो।
के को कर्कुलो? के भन्छ त्यो?
कर्कुलो त दुध माने मान्छे।
खोस हो क्या? खोस, खोस।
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 दुध माने खोस। कर्कुलो के नेपालीमा?
कसको यो चस्मा?
अनि साग चाहिँ किन ल्याउनु पर्यो? यो के हो यो साग?
साथी, सोलुको अर्ग्यानिक साग हो।
साग त यहीँ थियो। राम्रो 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 गुन्द्रुक बनाउने एक बोरै साग पठाइदिए।
यत्रो लामो छ नि त फेरि साग।
यो त 100% अर्ग्यानिक हो, गाउँ गोबरमा फलेको।
यो सुँगुरको मलमा फलेको।
सुँगुरको गुमा फलेको। कति धेरै ल्याएछ, राम्रो। एक बोरै हो।
सबै निकालिदिएको।
यो त बिग्रिहाल्छ नि, नचा खान्छन् यतातिरको मान्छे, मासु भएपछि पुगिहाल्छ। एउटा ठुलो बोट चाहिँ उचाल त कस्तो छ त्यो? त्यो उताको छ क्या, त्यो होइन। एउटै साग, एउटै बोट।
हँ?
छैन।
यो त बिग्रिहाल्छ, हामी त्यति खाँदैनौँ। यसको नाम तरुल, हामी के भन्छौँ यसलाई? पाङलाङ।
पाङलाङ।
होइन।
सुन्तला साग।
ए के को तिमीहरू सोलुबाट आएको मान्छेलाई भोक लाग्छ? हामी यहाँ निकाल ठाउँमा बसेर त भोक लागेको छैन, तिमीहरू चाहिँ अर्ग्यानिक आएर खाएर आएको मान्छे होइन?
सुन्तला।
नमस्ते सबै सब्सक्राइबरहरूलाई, रबिन राई माइलालाई सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु। यस्तै राम्रो राम्रो कन्टेन्टहरू लिएर आउँछ।
ल, आजको विशेष के छ हाम्रो भन त?
आजको विशेष चाहिँ हाम्रो के गर्छ भने गाउँबाट कोसेली
कोसेली सोलुबाट के आयो?
निकाल्ने फ्यान
100 रुपियाँ कोसेली टन्नै आएछ। आलुदेखि सुन्तलादेखि रासन, रासन यो।
आलु। आलु सुन्तला।
रासन।
खै सोलुको सुन्तला चाहिँ चाखेर हेर त कस्तो छ।
यत्रो छ नि हेर्नु।
मजाले ढेम भयो गाउँमा।
दामी छ। गुलियोमा चिनीभन्दा कम छैन, होइन?
गुलियो कम छैन।
ल।
अब खाजा पकाएर खानुपर्छ। मिठो।
ल, ठिक छ।
यति मिठो
मिठो, अति मिठो,
यति मिठो।
अति मिठो। ओहो, ल।
यहाँ टिकट।
के खानु?
के गरेर तिम्रो त्यो सबै टी सर्टहरू फोहोर पारेछ
अघि हेर्नु न, हामी त काम गर्ने मान्छे सर हो।
है त, मजदुरी गरेर खाने मान्छे भन न अझ।
मजदुरी खाने मान्छे।
मजदुरी गरे तर 11 बजीसम्म सुतेर खाने चाहिँ होइन।
काठमाडौँ। 11:30 यार सर, आजभोलि विन्टर भ्याकेसन छ, म 7-8 बजीसम्म।
कहाँ 11 बजी? 11:30मा उठ्यो भन्।
11:30 त होइन।
कहाँ 11 बजी उठ्छ? 11:30 उठ्यो होइन भन। साँच्ची काठमाडौँ आज सफा छ है।
आज यता हेर्नुहोस् तल धरहरा साइड, तल अब होइन स्वयम्भू साइड, चन्द्रगिरी साइड।
आज किन चाहिँ मौसम यस्तो सफा छ, के भएर देउता खुसी भयो,
के भएन हेर्नु न, भक्तपुरहरूको डाँडा पनि देखिरहेको छ आज त, काभ्रेतिर उता लाकुरी भन्ज्याङहरू।
सबै देखिरहेछ। आज ठाकुर भन्ज्याङ पुग्यौ तिमी?
ए लाकुरी पुग्छ।
कहाँ कहाँ कुन साइडमा पर्छ भन् त? यो साइड यतै हो।
डाँडा टप।
ऊ त्यो झन्डा भएको त होइन नि।
त्यही हो, टप हो
ओहो, त भट्टे डाँडा, भोस्मे डाँडा, चन्द्रगिरी, म यता पश्चिमतिरको त सबैतिर म घुमेँ।
त्यही जस्तो लाग्छ। हात्ती पनि यता राष्ट्रिय निकुञ्ज छ नि शिवपुरी,
शिवपुरी, यो त्यो डाँडा गाउँ भन्दो रहेछ त्यो गाउँलाई, नारायण थानको डाँडा गाउँ।
नारायणथान।
ड्रागन फ्रुट यसरी छ है हाम्रो। तल सुन्तला मिठो छ। सोलुमा के के गर्यो होला? सोलुबाट आइपुग्यो।
फर्स्टमा चाहिँ सोलुमा चाहिँ मैले सोलुमा चाहिँ के गरेँ भन्दा के गर्नु, मैले चाहिँ सोलुमा चाहिँ राति आउँथेँ नि, त्यो भए मैले त्यतिकै सुतेँ। अनि त्योभन्दा बिहान चाहिँ मैले चाहिँ अनि बहिनीसँग खेलेँ एकछिन। अनि एकछिन
मैले त
मम्मीले मेरो लुगा धुनुभयो, लुगा धुनुभयो। अनि हामी चाहिँ उता के अरे गाई हेर्न गएँ। अनि त्यो भएपछि हामी आएँ।
सन्तोष दाई सुन्तला ल्याउनु न।
अनि राति भयो। अनि हामीले भात खाएँ, हामी सुतेँ। अनि इन सेकेन्ड डे
कहिल्यै दिउँसो भएन, राति भयो।
राति भयो है।
सोलुको सुन्तला आइपुगेको छ। आज दुईजना भान्जीहरू चाहिँ घरबाट यहाँ आऊ, यो मान्छे देखाउनु पर्यो नि। सुन्तला ल्याउने मेन मान्छे यहाँ छ है। हात उठायो, हात उठायो, अनुहार अल्छी नगर नि, यहाँ भिडियो बनाउँदैछु। सुन्तला ल्याउने, कोसेली ल्याउने भान्जी दुईजना सोलुबाट आइपुगेका छन्। अनि यो सुन्तला चाहिँ कसको लागि ल्याइदिएको? मेरो लागि हो कि दिदीको लागि हो कि?
मेरो लागि हो।
तेरो लागि होइन, मेरो लागि होइन। खानै नपाउने, राख्ने, पाउँदै नपाउने। त्यसो भए तिमीसँग बोली म जान्छु। अनि खानु नदिने भन्छ ल। मिठो छ एकदम सोलुको अर्ग्यानिक सुन्तला, एकदम गुलियो। गुलियोमा चाहिँ चिनीभन्दा कम छैन, महभन्दा कम छैन, त्यस्तो
सुगर भए डर छैन,
हो। एकदम अर्ग्यानिक छ सुन्तला त।
सुगर भए डर छैन, डायबिटिज सुगर भए।
कति अस्ति पनि दुई प्लेट आएको हो।
चाखेर हेर्नुहोस् त रबिन सर, हेर्नुहोस् एउटा ल्याउनुहोस् त, एउटा यता चाहिँ हो।
ल चुप्पै लु खाँदै गर।
ल यही समयमा यहाँ दाल पनि बनेर आइसक्यो।
यस्तो छ दाना, यस्तो छ भित्र, गुलियोमा एकदम गुलियो, मिठो छ हौ। यता घाम ट्याक्क अनुहारमा
ओए घाम, हजुर हजुर। ओ रबिन दाइ के गर्दै तपाईँ यहाँ?
आज काठमाडौँमा घाम लगाएर म घाम ताप्दैछु।
ल हिजो पानी पऱ्यो त,
पानी त पऱ्यो नि, जस अँध्यारो थियो नि त।
अँध्यारो थियो है। सफा रहेछ आज मौसम।
अँध्यारो भन्दा नि मौसम अलिक अधुरो थियो,
हजुर हजुर, हिमा बादलै देख्दिनँ म त आकाशमा आज त फेरि एकदम घाम।
बादलै
घाम चाहिँ लागेको छ, सरसफाइ छ, हावा पानी राम्रो आइरहेछ। यो काठमाडौँ कहिले ठिक कहिले बेठिक हुन्छ कि यहाँ।